दिदीबहिनीमा यतिको दुःख पर्दा साथ सपोर्ट त भइहाल्छ, नत्र दिदीबहिनी भएको मजै हुँदैन जिन्दगी, नत्र किन चाहियो? यसो बिहा गर्नु न, यो त के त पट्याउनु न, साह्रै सोझो भयो कि तपाईँ त। साथीहरू दिदीलाई सरप्राइज आइफोन
सानो हो कि
के हो हेर्नु न,
बुझ्यो नि?
रुन रुन खोजेको आँखै गोजेको।
किन यस्तो गरेको? किन यस्तो गरेको?
तपाईँको 14 दिन भयो ठ्याक्कै तपाईँले खाना नखाएर ए कुराले मेहनत गरेछु, अब मेहनतको फल त पाइहाल्छ पक्कै, सङ्घर्ष गर्नुपर्छ। मेहनत नभएको भए मैले किन ल्याउँथेँ? आमा पछिको दिदी हो नि त, जे भए नि हामी एउटै कोखबाट नजन्मे पनि अब माया छ क्या, माइली र ठुली जतिमा माया छ बराबर त्यो दिन्छ। लाएर त मै थाकेको क्या, थकित भएर यो त अति भयो, अत्याचारै भयो भनेर।
हो त नि, मैले हामी यस्तो गिफ्ट कति आयो, कति खुसी भयो, तर सब दुःख त्यो खुसी गयो क्या। अब मलाई अहिले आउँदा मलाई खुसी भन्दा पनि दुःख।
हेलो गाइज, मैले चाहिँ पहिलोचोटि मेरो लुगामा के अरे माइक ठडाइरहेको छु है यहाँ बोल्नलाई, तपाईँहरूलाई अलि राम्रो भोइस आओस् भनेर, किरकिर नआओस् भनेर। कस्तो आइरहेको छ खै, आऊ हेरौँ त। हेलो दाइ नमस्ते।
नमस्ते, के छ बहिनी हालखबर?
ले एकदमै ठिक छ, ठिक छ नि, आराम छ नि?
ठिक छ, ठिक छ, सबै ठिक छ, एकदम ठिक छ। तिम्रो के छ अनि?
ल मेरो पनि एकदमै गुड छ,
हो, कस्तो चल्दैछ बहिनी तिम्रो फोन?
मोबाइल एकदमै गुड, फ्रेस भएछ। यही हो, यही हो।
ए त्यही हो, हो रेभेन्यू पनि राम्रो आइरहेको छ होला।
अब के अरे ए मेरो लागि त 10K 10,000 त मेरो लागि त ठुलै कुरा हो, झन् धेरै पुग्यो भने झनै राम्रो।
भ्युज कति गइरहेको छ नयाँ फोनले? हो है, अर्को कहिले लाने हो त अब?
झन् अहिले आएको ए 16 प्रो म्याक्स निकाल्नु ल।
ए अहिले लाने हो? 16 प्रो म्याक्सै लाने?
लाने अब त्यो त भन्न सक्दिनँ बहिनी, दिदीको लागि हो, सरप्राइज हो नि त जे भयो नि।
कसको लागि हो? भन्न सक्दिनँ है, हो सरप्राइज होइन त?
ल लाने निकालिदिनु ल हेरौँ।
16 प्रो म्याक्सै लाने?
ओहो यो 16 प्रो म्याक्स, आमा 17 प्रो म्याक्स नि रिभिल छ छैन अहिले?
16 प्रो म्याक्स होइन त? हो त्यही हो ल। 17 प्रो म्याक्स अहिले छैन स्टकमा, आउँछ तिमीलाई चाहियो।
मेरो माइन्ड त खतरा के दाइ।
साथीहरू यसमा त आवाजै आएन है, एउटा किन्न लाग्यो। अब दिदीलाई सरप्राइज हो मोबाइल। हेरौँ दिदीको एक्सपिरियन्सहरू अब के हुन्छ। दिदीलाई अचानक मैले सरप्राइज दिन लाग्यो। अब हेरौँ है, अब एउटामा अब दुईवटामा एउटा लाँदैछु, तपाईँहरू गएर लिन सक्नुहुन्छ है। फोन नम्बर लोकेसन सबै त्यहीँ पछाडि छ, भनिराख्नु पर्दैन। ल अब सुरु गरौँ है त। ल लागेको अब दिदीलाई अब मोबाइल दिनलाई।
साथीहरू दिदीलाई सरप्राइज आइफोन 13 प्रो म्याक्स।
सानो हो कि
के हो हेर्नु न,
बुझ्यो नि?
साइलेन्ट कन्ट्रोल बेबी।
के हो र यो?
जे भयो नि कस्तो के होला, के हो सरप्राइज पनि के हो के हो भनेर सोधेर भन्छ मैले। जे भयो नि हेर्नु न, आँखा ल म आँखा चिम्मा गर्नु ल, त्यसो आँखा चिम्मा गर्नु ल,
खोइ हेरौँ न खोइ।
त्यही त आँखा चिम्मा गर्नु ल। यो त मैले दिएको हो नि त, अनि कहाँ ल ल अनबक्स गर्नु ल। यसरी होइन नि त, यसरी थर थर कहाँ ल एकछिन एकछिन है, साइलेन्ट पाराले धेरै चकचक नगर्नु।
एप्पल।
ओइ के भएको छ? ल ल बधाई छ बहिनीको डिसिजन यही हो रातिको।
आइफोन ए ल बधाई छ
ल ल अनबक्स गर्नु ल, तपाईँलाई सरप्राइज यो मैले गर्न सक्ने।
ल ल बधाई छ ल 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 खोल न त्यो, खोल न त्यो, खोल न त्यो।
बधाई छ है, ताली बजाउनु ल, ताली बजाउनु म ध्यान दिएँ। कस्तो उहाँ परेर बसेको, खोल्नु नि यो।
ओके। ए बाबा
ल ल ल ल ल
किन यसो ठुलो गरेको?
ए बा, त्यो किन किन होइन के मैले दिन सक्ने है।
होइन नि,
अब मेरो दिदीहरूलाई दुःख सुख नभएको भए मैले किन ल्याउँथेँ?
किन पैसा हो?
दामी दामी।
यो अरू कुरा चाहिँ बाँकी क्यामेरा अफ गरेर भन्छु, तर अहिले चाहिँ चुप लाएर यो ऊ त्यो मोबाइल चाहिँ बेचेर म चटपट खाइदिन्छु, त्यो अर्को मोबाइल चाहिँ है चटपट खाने।
हजुर हजुर।
यो अब त नयाँ मोबाइल पाएँ त, आफै हो कि अनबक्स गर्ने त। ल ल फेरि गर्नु, ल फेरि।
हेर ल, एक त ल, रोयो रोयो आँखा रोयो रोयो, ल ल बहिनीको माया दिदीको माया रोयो है, ल बधाई छ बहिनीलाई।
रोयो रोयो, रुना रुना खोजेको, रुना रुना खोजेको, आँखै खोजेको।
किन यस्तो गरेको? किन यस्तो गरेको?
तपाईँको लाइफ चेन्ज हानेको पुरा, अब नयाँ जिन्दगीको सुरुवात।
अब नयाँ जिन्दगीको सुरुवात गर, अब नयाँ जिन्दगीको सुरुवात गर्ने।
अब मै खुसी भइरहेको छु तपाईँको लाइफ चेन्ज हानिदिन पाउँदा।
धेरै राम्रो नि।
नरुने क्या अब, त्यसरी रुने होइन क्या, मैले गर्न सक्ने भएर नि नरुन झन् मलाई गाह्रो हुन्छ कि। मेरो दिदी, ल मेरो दिदी हेर्नु, फर्स्ट टाइम मेरो अगाडि यसरी रोएको, बहिनीले गर्न सक्ने। मेरो आमा पछिको दिदी हो नि त, जे भए नि हामी एउटै कोखबाट नजन्मे पनि, हामी एउटै कोखबाट नजन्मे पनि अब माया छ क्या। माइली र ठुली जतिमा माया छ बराबर त्यति छ होइन त।
एउटा सबै
मै ठक्कर लाग्यो नि त्यो कुरा, अस्ति कुरा लाएर त मै थाकेको के, ठगित भएर यो त अति भयो, अत्याचारै भयो भनेर
हो त नि। मैले हामीले त कति सुन्छौँ नि फोनमा।
अब नयाँ सिमानी नयाँ मोबाइल हेर्ने, त्यो त पुरानो त फालिदिने।
एक नयाँ मोबाइल त्यही त फाल्ने होइन, यो सामानले त के गरे होइन, मान्छेले जे व्यवहार गरे नि
सामानले उसो राखिदिने
राखिदिने, अब उसलाई फिर्ता दिने, के गर्ने म त्यहाँ त्यही गर्ने होइन होइन।
त्यही त ल खोल
खोल्नु यो खुसी हुने कि यो खुसीको आँसु पनि हो, दुःख पनि छ यहाँ कति प्राय धेरै आयो क्या मै।
ल खुसी हुनुपर्छ। ल एकपछिको प्रतिक्रिया त भन्नु
यस्तो हो क्या, यस्तो गिफ्ट कति आयो, कति खुसी भयो, तर सब दुःख त्यो खुसी गयो क्या। अब मलाई अहिले आउँदा मलाई खुसी भन्दा पनि दुःखी नै भयो कि मलाई। तिम्रो यस्तो दुःख गरिरहेको छैन, तिमी यसरी दुःख गर्नु पर्दैन। मलाई माया हो सबैभन्दा ठुलो कुरा। मलाई गिफ्टबाट खुसी हुने भन्दा नि तिम्रो माया हो।
त्यही त तपाईँको त्यो मोबाइलै बिजोग छ, चल्दै चल्दै नि त्यही भएर रिस उठेर अर्को किनिदिन्छु भने एकै बजनमा डिसिजन हानिदिएको मैले त।
तिमी राम्रो
लु यही हो हिजोको रातिको डिसिजन भनेको थिएँ।
तिमीलाई यत्रो दुःख गर्नै पर्दैन क्या।
दुःख त आइहाल्छ नि, गर्छु, मेरो लागि गरिरहेको छु, तपाईँहरू फ्यामिलीको लागि सबै दिदीबहिनीको लागि त गरिरहेको छु नि, यो छुट्टै कुरा हो नि त।
तिमी आफ्नो लागि गर होइन।
अब तपाईँले मोबाइल चाहियो, यो मोबाइल अहिले खासै चल्दै चल्दैन, हिजो अघि पनि चलाएको ए गरेर चलाउनु पऱ्यो, डबल डबल हान्नु पऱ्यो, यहाँ डिस्प्ले नै मिलेको छैन, कति बनाउने हो र। यो चाहिँ उसको त्यो बेस्ट फ्रेन्डले के अरे दिएको गिफ्ट हो, बेस्ट फ्रेन्डसँग अहिले हाम्रो दिदीको त्यो कुरा नगरौँ। यो मोबाइल चाहिँ हल्का मिलेको छैन, अनि कति बनाउने कि कति 4-5 वर्ष भइसक्यो यो किनेको त भयो। अनि यो चाहिँ गिफ्ट हो, अनि बर्थडेमा गिफ्ट दिएको होइन, बर्थडेमा गिफ्ट गरेको, तर मिलेको छैन, कति बनाउने क्या, बनाउनु भने अर्कै नयाँ किनिदिन्छु भनेर म त किनिदिएको। ल
तिमीले यत्रो किन उस गरिरहेको
यहाँतिर खोल्नु ल,
खोल्नु न, खोल्नु न, खोल्नु।
खोलेर हेर।
आमा नि खुसी अब हो, यसो हाँस्नु भरे ल खुसी ल।
हो? किन यस्तो खर्च गरेको त नि?
अब जाउँ है, यो एक्सचेन्ज नि।
किन यसरी खर्च गरेको?
यो अब चाहिँ होइन त्यो खर्च गरेको नगरेको नभन्नु नि मलाई, ऋण होइन यो मेरो आफ्नै मेहनतले हो, मैले कति मेहनत गरेको छु।
ऋण गरेको त होइन नि। हो, मैले तिमीलाई के दिने त यस्तो?
मैले माया हो, माया हो, माया हो, अरू मलाई केही चाहिएको छैन, माया हो।
तिमीले मलाई दिने?
त्यो के अरे
अहिले बनाउँला नि त।
अहिले बनाउँला, यो चाहिँ बनाउन जाने, यो एक्सचेन्ज बेनालाई नि आइहाल्छ नि।
अँ ल thank you मेरो बहिनी।
के को thank you हो। ठुलीले पनि अस्ति केही भन्नै सकेको थिएन, अस्ति ठुली र हजुरआमालाई होइन माइली पोहोर्नु जाने, मैले पनि ऊ गरेर रुनै लाग्यो, खुसीले त सीमै छैन के, तपाईँ पनि खुसीले सीमै छैन।
तिमीले सबैलाई यसरी खुसी दिने अनि तिमीलाई कसले दिने त खुसी?
म तपाईँहरू आशिष दिने अनि ए हौसला दिने है, मोटिभेट त्यो आशिष त नि अब हुँदा पर्दाखेरि सपोर्ट गर्ने, त्यही त हो दिदीहरू भएको नि, दिदी पनि त्यही त हो, दुःख सुखमा साथ दिने।
14 दिन कति भयो खाना
14 दिन भयो ठ्याक्कै तपाईँले खाना नखाएर यही कुराले यो दिमाग डिप्रेसनमा लगेको।
होइन, त्यो छोड्यो, केही छैन। मलाई तिमीसँग के छ भने दिदी बहिनी हामी होइन, दिदी बहिनी हो। पछि अब होला तिम्रो दिदी कुनै कुरामा राम्रो होला, सबैको लागि सबै राम्रो हुन सकेन होइन होला।
खोल्यौ खोली
मलाई मान्छेहरूले भन्छ कति कमेडी कति रमाइलो गर्छ भन्ने।
कति बोल्दो रहेछ
आज मेरो आँसु चाहिँ रोएको छु।
जिन्नै अरू बेला रुन त थाल्थ्यो तर देखाउँदैन, तर आज देख्यो कि दिदी।
तर म लुकेर
देखिँदैन।
अरू बेला टिकटक भिडियो बनाउने बेला त त्यो पानी हालेर बनाउँथेँ कि, साँच्चै त रुन्थेन।
आइफोन
गरेँ कि मलाई अहिले गाह्रो भइरहेको थियो नि त। मेरो जिन्दगीमा सबैभन्दा यो दुःख परेको बेलामा मैले कति दुःख परिरहेको छु नि त। मेरो नयाँ जिन्दगी सायद तिमी नभएको भए म अहिले कहाँ के भएर बस्थेँ होला, हस्पिटल कहाँ के हुन्थ्यो होला कि। सायद मलाई मेरो फ्यामिली हुन्छ नि, आमाहरूले सायद मलाई अहिले यसरी उभिएर बसेको देख्न सक्थेन होला। तिमी हिजो अस्ति एकछिन बिहान एकछिन छोडेर जाँदा त मलाई कस्तो अवस्थामा तिमीले भेट्न आएको थियो, तिमीले खाना दियो, खुवायो, यताउता गर्यो। तिमी त मेरो नयाँ जिन्दगीमा तिमीले मलाई धेरै साह्रो, कुनै बेलामा मेरो बहिनीलाई मैले यति सम्झाउन पर्थ्यो कि, यति सम्झाउँथेँ कि, तर खेर गएन कि। मैले हरेक कुरा सिकाएको मेरो पहिलाको कुराहरू खेर गएन। अहिले आएर तिमीले मलाई म उल्टै म आफैलाई अब गरिरहेको छ। हाम्रो कसैको नजर नलाओस्। मेरो बहिनीलाई
बयान गर्नै सक्ने भाइ भाइ धेरै नभए अहिले इमोसनल हुन्छ।
मैले तिमीलाई दिन केही सक्दैन हेर, मैले सक्ने भनेको एउटा आशीर्वाद हो।
दिदी बहिनीमा यतिको दुःख पर्दा साथ सपोर्ट त भइहाल्छ, नत्र दिदी बहिनी भएको मजै हुँदैन जिन्दगी, नत्र किन चाहियो? लु
ऋण गरेको त होइन नि,
ऋण गरेको होइन क्या, कहाँ ऋण गर्नु?
तिम्रो पहिलो कमाइको भ्लगबाट है बिचरा मेरो बहिनीले भ्लग।
भ्लग नभनौँ, त्यो कट गरेर फेरि होइन। मैले मिहिनेत गरेको बुझ्छ नि त, किनभने मिहिनेत गरेको छु, अब मिहिनेतको फल त पाइहाल्छ पक्कै। सङ्घर्ष गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, धैर्य गर्नुपर्छ, कुर्नुपर्छ।
मलाई सामान दिएर मलाई नजिक उस नगरेर हुन्थ्यो। मलाई माया हो, अहिले हौसला हो नि त मलाई चाहिएको।
हौसला एउटा लाइफ चेन्ज हानिदियो कि।
मलाई मोबाइलको त अब म मोबाइल बिना नि बस्न सक्छ अवस्थै।
अनि मोबाइलै सहारा छ, मोबाइललाई जुबिने तपाईँको सहारा छ। म पनि कहिले कता कहिले कता हुन्छ, तपाईँ आफै एक्लै लुगा सिलाएर खानुहुन्छ।
मोबाइल मैले ठिकै थियो, मैले मोबाइल त तिमीहरूको कहिले कताबाट त बनाइरहेको थियो मेरोबाट।
बुढा हुँदैन, बुढाको साथ पाऊँ भने बिहा भएको छैन, अहिलेसम्म लगनै जुडेको छैन। अब यस्तै दिदी बहिनीले लगन
तिमीले लगन पनि अब मोबाइलदेखि लगन जुडोस् भनेका
यसो बिहा गर्नु न, एउटा केटा पट्याउनु न, साह्रै सोझो भयो कि तपाईँ त, एउटा केटा पटाउनु सक्दैन कि अब।
एउटा केटाले होइन, मलाई त अब सोधेको कुरा छ कि सायद मैले फोकटमा जिन्दगी मैले नि कसै कसै कसैको लागि, मेरो लागि नि ऊ पछुता छ, उसको लागि नि म पछुता छु, त्यही हो, अरू केही छैन मेरो भनाइ होइन। मलाई अहिले लाएर आएको छ कि उसको लागि म पछुता छु, मेरो लागि नि ऊ पछुता छ। मलाई उसको ठाउँमा म नराम्रो छ, उसको ठाउँमा ऊ जे भयो नि मलाई मात्र थाहा छ कति त्यो कुरा त अब अहिले भइ नै नगरौँ। म अब जे छ जे हुन्छ के को लागि
त्यही भएर धेरै साथी नबनाउनु, धेरै गाइजहरू धेरै साथी नबनाउनु, साथी बनाएर कामै छैन, पछि आफैले छुरा हानिदिन्छ, लास्टमा कुन ठाउँमा गएर छुरा हानिदिन्छ थाहा हुन्न।
साथी होइन त्यो छोडिदियो।
देखाइदियो त तिमीले त्यसले त्यति गर्यो भने तिमी त हाँसेर देखाउने हो नि त,
त्यही त हाँस्ने हो नि, खुसी
रोएर देखाउने हो र?
होइन, म रोएको होइन, मेरो बहिनीले मलाई उस गर्यो, त्यही भएर मलाई आँसु आयो कि मेरो बहिनीको
देख्छ क्या सबैले।
तिमी त हाँसेर
कस्तो लाग्यो?
ठाउँमा।
ल ल एकछिन